आइछौ कान्छा खै कसलाई सताएर, भाइ आइसक्यो त्यो पानी तताएर।
हे तिम्रै लागि भनेको गेट भयो, संजोगले दुई भाइको भेट भयो।
आइछौ तिमी खै कसलाई खोटाएर, विधि के साह्रो मोटाएर।
हे कुन जुनीको पापको भोग गरे, पाउ छोडेर दाइलाई ढोग गरे।
तिम्रै यादमा आँसु पिए, आशिष दिए।
लगाई हिँड्थे पाउ र जामा, परदेशियौ सम्झिनौ बाउ आमा।
दर्शकवृन्द, आज भने पक्कै पनि तपाईहरूको माझमा हामीले यस कार्यक्रमलाई आयोजना गर्न गइरहेका छौँ र हेर्न नभुल्नुहोला। र यसै गरी आजको यस कार्यक्रमको समारोहमा पक्कै पनि यस कार्यक्रममा उपस्थिति हुनुहुने र पाल्नुहुने सम्पूर्ण लोक पारखी मनमुटुहरू र लगायत कलाकारज्यूहरूमा म हृदयदेखि नै धेरै धेरै धन्यवादको शब्द ज्ञापन गर्दै र यसै गरी त आजको बसाइमा विशेष गरी यस हाम्रो कार्यक्रमसम्म पाल्नुहुने अतिथि गायकज्यूहरूप्रति म धेरै धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। र यसै गरी आज यस हाम्रो कार्यक्रममा पाल्नुहुने गायकज्यू हुनुहुन्छ र विगत लामो समयदेखि यसै भारतको गुडगाउँमा बसोबास गर्दै आउनुभएका थियो भने पक्कै पनि आज यसै गरी यस कार्यक्रमलाई माया गरेर पक्कै पनि उहाँले यस हाम्रो कार्यक्रमसम्म आइपुग्नु भएको छ र हुनुहुन्छ सुदूरपश्चिम कञ्चनपुरदेखि हुनुहुन्छ अनमोल भट्टज्यू, उहाँलाई म जोरदार तालीको सम्मान स्वागत गर्न चाहन्छु। र यसै गरी उहाँलाई हामीले केही दिन नसके तापनि उहाँले यस स्टेजसम्म माया ममता गरेर आउनुभएको छ। र यसै गरी उहाँलाई म खाता बढाएर म सम्मान गर्नका लागि पक्कै पनि म हाम्रो हुनुहुन्छ सबिनज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँलाई खाता उडाएर सम्मान गरिदिनु हुनका लागि। उहाँलाई म खाता उडाएर सम्मान र स्वागत गर्न चाहन्छु र जोरदार तालीको साथ उहाँलाई सम्मान गरिदिनु हुनका लागि। र यसै गरी पक्कै पनि यसै कार्यक्रमलाई निरन्तरता दिँदै उहाँले पक्कै पनि माया ममता गरेर आउनुभएको छ र उहाँ पनि विगत लामो समयदेखि कतै भारततिरै बसोबास हुनुहुन्थ्यो र पक्कै पनि उहाँले पनि आफ्नो कला गला अनि एउटा लोक संस्कृति संस्कारलाई माया गरेर पक्कै पनि हाम्रो यस कार्यक्रमसम्म आउनुभएको छ र उहाँलाई पनि म हृदयदेखि नै धन्यवादको शब्द ज्ञापन गर्दै पक्कै पनि म खाता ओढाएर उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र हुनुहुन्छ उहाँ प्रेम बुढा बाजुराबाट हुनुहुन्छ र उहाँलाई पनि म जोरदार तालीको साथ खाता ओढाएर सम्मान गर्न चाहन्छु। र यसै गरी त पक्कै पनि सम्पूर्ण कलाकार ज्यूहरू उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म पुनः पनि हृदयदेखि नै जोरदार तालीको साथ सम्मान र स्वागत गर्न चाहन्छु। र यसै गरी त उहाँहरू पक्कै पनि हाम्रो यस कार्यक्रमलाई साथ सपोर्ट, उहाँले सल्लाह सुझाव प्रतिक्रिया दिएर जुन यस हाम्रो जुन स्टुडियोसम्म पक्कै पनि उहाँले आएर आफ्नो कला र गला प्रस्तुत गर्छु भन्ने एउटा धारणाले एउटा साथ सपोर्ट अनि माया ममता को साथले उहाँ यहाँ यस हाम्रो स्टेजसम्म पक्कै पनि आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ। र यसै गरी नै सम्पूर्ण हाम्रा 14 अञ्चल 17वटै जिल्लावासी र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमा बुवाप्रति पनि म धेरै यहाँबाट सम्झन चाहन्छु। र हामीले पक्कै पनि आफ्नो संस्कारलाई भुलेका छैनौँ र हिजोको दिनमा पनि हामीले भुलेका थिएनौँ र अझैसम्म पनि हामीले भुलेका छैनौँ। गर्वको साथ हामीले जुन एउटा हामी अर्काको ठाउँमा भएर पनि हामी आफ्नो कला र गलालाई हामीले जोगाउनुपर्छ भन्ने एउटा अभियान त चालेर हामीले एउटा झम्का भेट, एउटा झमरको एउटा कार्यक्रमलाई समारोह आयोजना गरेका छौँ। पक्कै पनि सम्पूर्ण तपाईँहरू आम तमाम लोकपारकी मनमुटुहरूले विश्वभर छरिएर रहनुभएका सम्पूर्ण तपाईँहरू लोकप्रेमी मनहरूले हाम्रो यस कार्यक्रमलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भनी नभुल्नुहोला। तपाईँहरूकै माया अनि तपाईँहरूकै साथ सपोर्ट, तपाईँहरूकै माया ममताले नै पक्कै सल्लाह सुझाव प्रतिक्रिया नै हामी अगाडि बढ्नेछौँ। र हिजोको दिनमा हामी पक्कै पनि एउटा अनलाइन मार्फतद्वारा हामी पक्कै पनि परिचालित थियौँ भने अहिले आएर हामीले सानो स्टुडियोबाट हामीले प्रत्यक्ष लाइभ दोहोरी कार्यक्रम प्रसारण गर्दै आएका छौँ। पक्कै पनि तपाईँहरू भने हेर्न नभुल्नुहोला। हाम्रो यस कार्यक्रमलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी धेरै धेरै धन्यवादको शब्द ज्ञापन गर्दै यस कार्यक्रमलाई म आजको यस कार्यक्रमलाई सम्पूर्ण कलाकारज्यूहरू उपस्थित हुनुभएको छ, भव्य र सभ्य बनाउनको निम्ति भनेर खटिनुभएका अतिथिज्यू गायकज्यूहरूप्रति पनि म सम्मान व्यक्त गर्दै सम्पूर्ण यस स्टेजमा पाल्नुभएका सम्पूर्ण कलाकारज्यूहरूप्रति पनि म एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्ते, नमस्कार। पक्कै पनि तपाईहरुको हामीले आजको बसाइ यसै कानुनी प्रतिबिम्ब कार्यक्रमलाई हामी पक्कै पनि आजको बसाइमा भने सञ्चालन गरिरहेका छौँ र यसै कार्यक्रमको सभामा पक्कै पनि पाल्नुभएका अतिथि गायकज्यूहरू र सम्पूर्ण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गायिकाज्यूहरूप्रति म हृदयदेखि नै सम्मान व्यक्त र आजको यस कार्यक्रममा गाउँ निम्ति भनेर पक्कै पनि आउनुभएका अतिथि गायकज्यू छ पनि विगतमै रहेर पक्कै पनि भाग भएर पनि पश्चिमदेखि हुनुहुन्छ र पनि अनुप भट्टज्यू उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरी पनि आजको यसै कार्यक्रममा भएका छ र अतिथि गायक उहाँ पनि सुदूरपश्चिमबाटै हुनुहुन्छ, जिल्लाबाट आउनुभएको छ प्रेम बुढाज्यू, उहाँलाई पनि म जोरदार तालीको साथ स्वागत गर्छु। र यसै गरी उहाँलाई पक्कै पनि हाम्रो अनमोल सरजी भाकामा साथ सपोर्ट दिनको लागि साथमा हुनुहुन्छ र गायिकाज्यू सुशीला तामाङज्यू हुनुहुन्छ भने पक्कै पनि यता हुनुहुन्छ। पक्कै पनि सरजीलाई भाकामा साथ दिनका लागि पनि म निम्ताउँछु उहाँ पक्कै पनि।
माथि बस्नु।
र हाम्रो पट्टि हुनुहुन्छ पक्कै पनि हाम्रो प्रेम सरजीलाई भाकामा साथ दिनका लागि पक्कै पनि प्रवीणजी हुनुहुन्छ र पक्कै उहाँ धादिङबाट हुनुहुन्छ। पक्कै पनि म जोरदारको साथ स्वागत चाहन्छु। भने पक्कै पनि हाम्रा म चाहन्छु पक्कै पनि बाजेतर्फ र बाजे हुनुहुन्छ, यता बास हुनुहुन्छ चन्द्रबहादुरजी हुनुहुन्छ, उहाँ पनि धादिङ हुनुहुन्छ हुनुहुन्छ पनि पक्कै पनि यता मादलमा हुनुहुन्छ सबिन प्रजा र यता बहादुर छ पक्कै पनि मादलमा। र यसै गरी यता हाम्रो झ्यालीमा हुनुहुन्छ पक्कै पनि रामबहादुरजी हुनुहुन्छ र हजुरको घर चाहिँ एकदमै ढाँटै हुनुहुन्छ। उहाँ पक्कै पनि यसै कार्यक्रममा सम्पूर्ण भएका गायकज्यू र गायकज्यू र सम्पूर्ण दर्शकवृन्द प्रतिहरूज्यूमा हृदयदेखि नै जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु। र यसै गरी पनि कार्यक्रममा पक्कै पनि कार्यक्रमलाई हेरिराख्नुहुने दर्शकवृन्दज्यू र लगायत सम्पूर्ण कलाकारज्यूहरू, हाम्रा नेपाली आमा बुवा दाजु दिदीबहिनीलाई पक्कै पनि हाम्रो यस काम हेरेर पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनु नहोला। पक्कै पनि हेरेर तपाईँहरूको सल्लाह नै हामी बढ्नेछौँ भन्दै पक्कै पनि आज भाग रहेको छ सल्लाह पहिले पनि भाका गीत मिठो लय स्वर शब्दमा रहेको गीत र यसै अग्रज अग्रज यसै अग्रज कलाकार प्रतिज्यूहरू पनि म हृदयदेखि नै व्यक्त गर्न चाहन्छु उहाँहरू पनि। र पक्कै पनि अबको बसाइ पक्कै पनि हामी कार्यक्रम नगरिकन उहाँहरूको पक्कै पनि हामी पक्कै पनि गीत प्रस्तुत गर्न गइरहेछौँ भने पक्कै आज जोडी जोड परेर भन्नुभएको छ। पक्कै पनि दाजुभाइको दोहोरी घम्सा घम्सी पर्ने छ भनेर पक्कै पनि गर्न लागि भनेर नै उहाँहरू भाइ हाम्रो यस कार्यक्रम उपस्थित छ। पक्कै पनि यसै अब उहाँ दोहोरीमै अब दुःख पक्कै पनि दोहोरी प्रस्तुत गर्न गएका छौँ भने पनि बसाइ लाग्न चाहन्छ हामी तर्फ धन्यवाद।
ए आइछौ कान्छा खै कसलाई सताएर भइसक्यो त्यो पानी तताएर।
हे तिम्रै लागि भनेको गेट भयो, संजोगले दुई भाइको भेट भयो, सल्लाह धुपैले।
ए आइछौ तिमी खै कसलाई खोटार, जाति विधि के साह्रो मोटार।
कुन जुनीमा पापको भोग गरे, दाइ खसुई ढोगरे। कुन जुनीमा पापको भोग गरे, दाइ खसुई ढोगरे।
तिम्रै यादमा आँसु पिए गरे सौलो आशिष दिए।
हे लगाइ हिँड्थे पाउ र जामा परदेशियौ सम्झिनौ बाउ आमा।
ए रहेछौ तिमी खै कता डुलेर खै बाबा भुलेर।
हे सोरेको थिइस बाउ ढुकुटी भाउजू पनि ल्याइस दाइ सुकुटी।
ए हिँड्नै गाह्रो गाउँ समाज बिरले सुकुटी भई तिम्रो पिरले।
लाग्छ मलाई पानी पिँदैन कि त दाइले खाना नि दिँदैन।
मारियो।
सुनिहाल्यौ मैले गीत गाएको लाग्दैन जाति विधि खाएको।
बसेका छन् हेरेर अतिथि, दाइको जोडी हेरेका छन् अतिथि, खै त भाउजू कता छिन् भतिजी।
समय जहिले नि नारीमा भतिजीलाई लाउँदै बारीमा।
हे परदेश बसी कमाएको धन लाग्छ, भतिजीलाई खेलाउने मन लाग्छ।
ए बस्न बाध्य महेरी टोला र तिमी बस म ल्याउँछु बोलाएर।
हे जान लाग्यो यतिकै यो बैस, कता छ दाइ कमाएको धन पैसा।
ए सानो हुँदा आफै हौ तर्किने भ्याइयो पैसा जमिन र घर किने।
अलिकति भएको खाममा छ, किन्यौ जमिन कस कसको नाममा छ। अलिकति भएको खाममा छ, किन्यौ जमिन कस कसको नाममा छ। घरमा छन् बाउ आमा रोगी, किन गर्यौ यो भाइलाई नसोधी।
हे भन्थ्यौ तिमीले सम्झेर रोइन र, के के भन्छौ तिमीले छोरी होइन र।
नि गर्थ्यो नि
यस्तो कि अब
नलाई मलाई नि गर्थ्यो नि, बाबुआमालाई सोध्नु त पर्थ्यो नि।
ए गाउँ टोलायो सुनेको हल्लाले, लाम्बा गरे बाबामाको सल्लाहले।
लियौ ढुकुटी अन्तै गई गन्थे रे, बाबुआमा त थाहा छैन भन्थे रे।
उनको रहेछ छोरा हेर्नुहोस्, उनको रहेछ छोरी, उनको रहेछ छोरा हेर्नुहोस्, उनको रहेछ छोरी। दाजुभाइ हेर्नुहोस् आज पर्यो कडा दोरी, दाजुभाइको पर्यो हेर्नुहोस् कडा आज दोरी।
वाह वाह वाह।
टाढाबाट धाउँदै हेर्नुहोस् दुःख गरी आउनुभयो, टाढाबाट धाउँदै हेर्नुहोस् दुःख गरी आउनुभयो। दाजुभाइले मिलिजुली आज हेर्नुहोस् दोरी धेरै राम्रो हेर गाउनुभयो, दोरी हेर धेरै राम्रो हेर गाउनुभयो। सर्वप्रथम त धेरै धेरै धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। पक्कै पनि आजको यस हाम्रो कानुनी केन्द्रीय लोकस्टार प्रतिबिम्ब कार्यक्रमको पक्कै पनि स्टेजमा हाम्रा अतिथि गायकज्यूहरू पाल्नु भएर उपस्थित हुनुभएर आज यस कार्यक्रमलाई उत्साह, जोस र जाँगरीको साथ यस कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाइदिनु भएकोमा उहाँहरूलाई म जोरदार तालीको साथ पक्कै पनि हृदयदेखि नै धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। र यसै गरी त पक्कै पनि आजको यस हाम्रो लाइभ दोहोरी कार्यक्रम हेर्दै बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ सम्पूर्ण दिदीबहिनीप्रति पक्कै पनि यस कार्यक्रम हेर्नुहुने सम्पूर्ण पक्कै पनि कलाकार मनमुटुज्यूहरू र पक्कै पनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूप्रति पनि म पक्कै पनि यस कार्यक्रम हेरेर तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि हजुरहरूकै साथ र सपोर्ट अनि माया ममताले नै हामी सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नेछौँ। पक्कै पनि हामी आज पक्कै पनि यस ठाउँमा भएर पनि अर्काको ठाउँमा भएर तापनि हामी पक्कै पनि कार्यक्रम आफ्नो जुन एउटा पक्कै पनि हामीले एउटा लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने अभियन्ता चालेर हामीले यो कार्यक्रम यहाँबाट तपाईँहरूको सामुसम्म हामीले प्रसारण गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। पक्कै पनि यसै गरी तपाईँहरूले माया ममता गरिदिनु भयो भने पक्कै पनि हामी भोलिका दिनमा हजुरहरूको सल्लाह सुझाव अनुसार हामी राम्रो गर्दै जानेछौँ। पक्कै पनि यही भन्दै तपाईँहरू सम्पूर्ण नेपाली आदिवासी सम्पूर्ण प्रति म पक्कै पनि यहाँबाट हजुरहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र सम्झन चाहन्छु र हाम्रो पक्कै पनि यसै स्टुडियोबाट भन्दै पक्कै पनि आजको यस मिठो लय सप्त स्वरमा रहेको सल्लाह धुपैले भन्ने भाकामा गीत गाएर पक्कै पनि घम्सा घम्सी पक्कै पनि आफ्नो दाजुभाइको एकदमै दोहोरी पक्कै पनि प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै पक्कै पनि आजको बसाइमा सम्पूर्ण कलाकार ज्यू प्रतिहरू र पक्कै पनि वाद्यवादक टोली ज्यूहरूलाई म धन्यवादको शब्द ज्ञापन गर्दै पक्कै पनि आजको यस कार्यक्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय।
भयो।